नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा चिना हेर्ने सरल विधि अन्तर्गत केही सामग्री जो चाहिँ मिथुन लग्नसँग सम्बन्धित सम्पूर्ण रहस्यमाथि प्रकाश पार्ने कोसिस गर्दैछु। त्यसो त मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ तथा सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा चाहिँ मिथुन लग्नको व्यक्तिको गुण, धर्म, स्वभाव, उनीहरूले आफ्नो जीवनकालमा के गर्यो भने आफ्नो पेसा व्यवसायको क्षेत्रमा उनीहरूलाई विशेष सफलता मिल्छ, लगायत कुन क्षेत्रमा सफलताको लागि के चिजमा ध्यान दिनुपर्छ भन्ने कुरामाथि चाहिँ प्रकाश पार्दैछु। आउनुहोस् आजको व्यवसायको प्रसङ्ग सुरुवात गरौँ। तपाईँले यहाँनिर हेर्ने बेलामा चाहिँ यो जुन रातो रङ्ग जहाँ चलेको छ त्यहाँनिर हेर्नुभयो यदि भने तपाईँको लागि सहज हुन्छ। यहाँनिर चाहिँ लग्नमा अर्थात् प्रथम भावमा 3 नम्बर लेखिएको छ, त्यही कारणले गर्दा यो चाहिँ मिथुन राशिको चाहिँ लग्न कुण्डली हुन्छ। यदि तपाईँको जन्म कुण्डलीमा पनि यहाँ जहाँ यो जुन रातो कलर, जुन क्रसरमा रातो कलर चलाएको छु मैले, त्यहाँनिर चाहिँ 3 नम्बर लेखेको छ यदि भने तपाईँ चाहिँ मिथुन लग्नको जातक हुनुहुन्छ। मिथुन लग्नको जातकको गुण तथा स्वभाव कस्तो हुन्छ त भन्दा पहिलो कुरा मिथुन राशि तथा कन्या राशिको स्वामी ग्रह चाहिँ बुध ग्रह हुन्छन् है। बुध ग्रह जो छ नि त्यो चाहिँ ज्ञान, बुद्धि, विवेककै कारक मानिन्छ भने मिथुन राशि जुन छ त्यो चाहिँ दुई स्वभाव राशि मानिन्छ। यदि तपाईँको जन्म कुण्डलीको प्रथम भावमा मिथुन राशिको उदय भएको छ यदि भने तपाईभित्र दोधारेपन चाहिँ अधिक छ। तपाईँले आफ्नो जीवनकालमा कोही कुनै निर्णय गर्नुभन्दा अगाडि अत्यन्तै बुद्धिमानीपूर्वक सोच विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँ आफ्नो जीवनकालमा कोही कुनै निर्णय गरिसके पछाडि सो आफूले गरेकै निर्णयकापट्टि फर्केर हेर्दा तपाईँ पछुताउने स्वभावको हुनुहुन्छ र तपाईँलाई कुनै पनि निर्णय गर्नमा, महत्त्वपूर्ण निर्णय लिनमा तपाईँलाई कठिनताको सामना गर्नुपर्छ र तपाईँले निर्णय लिने बेलामा, महत्त्वपूर्ण निर्णय लिने बेलामा तपाईँको जीवनकालमा तपाईँले अधिक समय लिनुहुन्छ र अधिक समयका बावजुद पनि तपाईँले लिएको निर्णय गलत हुन सक्ने सम्भावना भएको कारणले गर्दा यदि तपाईँ मिथुन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँले आफ्नो जीवनकालमा चाहिँ महत्त्वपूर्ण निर्णय गर्नु अगाडि आफ्नो घर परिवारका अग्रजहरूको सल्लाह, सुझाव आदिलाई चाहिँ ध्यानमा राख्नु नितान्त जरुरी हुन्छ। तपाईँ यदि मिथुन लग्नको जातक हुनुहुन्छ यदि भने तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ चतुर्थ भावमा पनि बुध ग्रहकै स्वामित्व रहेको कन्या राशिको चाहिँ स्थान पर्छ। त्यसो त तपाईँले आफ्नो जीवनकालमा कुमारी कन्याका लागि गरेको मान सम्मान तथा उनीहरूका लागि तपाईँले आफ्नो जीवनकालमा दान दक्षिणा आदि गर्नु तपाईँका लागि विशेष शुभ रहन्छ, मुख्यतः कुमारी कन्याहरूका लागि। र तपाईँले आफ्नो जीवनकालमा भौतिक सुख सुविधा आदि प्राप्त गर्नका लागि र मनको शान्तिका लागि पनि तपाईँको जीवनकालमा कुमारी कन्याको विशेष महत्त्व रहन्छ। र तपाईँले आफ्नो जीवनकालमा चाहिँ आफ्नो घरका दिदीबहिनी जो हुनुहुन्छ नि, दिदीबहिनीहरूको चित्त दुखाउने काम चाहिँ गर्नु हुँदैन। यदि तपाईँले आफ्नो घरको दिदीबहिनीको पनि चित्त दुखाउने काम गर्नुभयो यदि भने तपाईँको जीवनकालमा भौतिक सुख जुन छिटो मिल्नुपर्ने सुख थियो नि, त्यो भौतिक सुख मिल्नमा चाहिँ तपाईँलाई कठिनाईको सामना गर्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो जीवनकालमा चाहिँ एकदमै विचार गर्नुपर्ने चिज भौतिक सुख सुविधाका लागि यो आफ्नो दिदीबहिनीलाई ससाना गिफ्ट दिनु विशेष लाभप्रद रहन्छ। त्यसैगरी तपाईँले आफ्नो जीवनकालमा पैतृक धन सम्पदाको वृद्धि गर्न चाहनुहुन्छ र धनको बचत गर्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा माताको मान सम्मान हमेसा गर्नुपर्ने हुन्छ। र तपाईँको जीवनकालमा तपाईँलाई माताको तर्फबाट धन सम्पदाको प्राप्त हुने तथा माताको सहयोगमा तपाईँले चाहिँ धन सम्पदा आदि चाहिँ प्राप्त गर्ने योग तथा स्थितिको निर्माण हुने हुन्छ। त्यसैले तपाईँले आफ्नो जीवनकालमा पैतृक धन सम्पत्ति प्राप्तिका हेतु तथा आफ्नो जीवनकालमा तपाईँले कमाएको धन सम्पदा आदि बचतका लागि चाहिँ तपाईँले आफ्नो मनलाई स्थिर गर्न गराउन जरुरी हुन्छ।
एक नम्बर कुरा। र दुई नम्बर कुरा, तपाईले आफ्नो जीवनकालमा माताको हमेसा आशीर्वाद लिनु तथा माताले सुझाएको क्षेत्रमा लगानी गर्नु। माताले सुझाएको क्षेत्रमा कार्य गर्दाखेरि चाहिँ तपाईको जीवनकालमा धनको बचत चाहिँ अवश्य पनि हुन्छ। तर तपाईले आफ्नो जीवनकालमा मातालाई चित्त दुखाउनु तपाईको जीवनकालमा पैतृक धन सम्पत्तिको हानि नोक्सानी एवं तपाईको जीवनकालमा चाहिँ धन सम्पदाको चाहिँ जुन बचत हुन्छ नि त्यसमा चाहिँ ह्रास आउने हुन्छ। त्यसैगरी मातासँगको सम्बन्ध खराब हुनु तपाईको सम्पूर्ण परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई चाहिँ खराब गरिदिने हुन्छ। यदि तपाईँ मिथुन लग्नको हुनुहुन्छ यदि भने तपाईले आफ्नो जीवनकालमा सूर्यदेवलाई जल दिएको खण्डमा तपाईको भाइ बहिनीसँगको सम्बन्ध सुमधुर रहन्छ र तपाईको जीवनकालमा नियमित रूपमा तपाईले सूर्यलाई जल दिँदाखेरि चाहिँ जुन तपाईको हिम्मत आँट तथा साहस र आत्मविश्वासको वृद्धि गर्न गराउन सहयोग गर्छ र तपाईलाई आफ्नो जीवनकालमा महत्त्वपूर्ण निर्णय गर्ने बेलामा तपाईलाई कन्फ्युज हुनबाट चाहिँ जोगाउने हुन्छ। त्यसैगरी तपाईको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ तपाईको जुन लग्न कुण्डली छ नि, लग्न कुण्डली यदि मिथुन राशिको छ यदि भने चाहिँ तपाईले आफ्नो जीवनकालमा सन्तान सुखका लागि तथा सन्तानद्वारा मिल्ने सुखका लागि अनि आफ्नो ज्ञान विद्या बुद्धि विवेक आदिको चाहिँ वृद्धि गर्न गराउन र शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्नका लागि पनि तपाईले आफ्नो जीवनकालमा चाहिँ नियमित रूपमा तपाईले लक्ष्मीको चाहिँ आरती गर्नु विशेष लाभप्रद रहन्छ। मुख्यतः देवीको चाहिँ आरती गर्नु तपाईको लागि लाभप्रद रहन्छ र देवीमा पनि तपाईले सन्तान सुखका लागि हो यदि भने तपाईले लक्ष्मीको चाहिँ आरती गर्नु तपाईको लागि लाभप्रद रहन्छ, जो सन्तान तथा धनका लागि चाहिँ तपाईको लागि विशेष लाभप्रद रहन्छ। ज्ञान तथा विद्याको लागि तपाईले आफ्नो जीवनकालमा सरस्वतीको पूजापाठ तथा पूजा अर्चना गर्नु तपाईको लागि विशेष लाभप्रद रहन्छ। र तपाईले आफ्नो जीवनकालमा टेक्निकल फिल्ड जुन चाहिँ सौन्दर्य प्रसाधनसँग सम्बन्धित टेक्निकल फिल्डको शिक्षा तपाईको लागि विशेष लाभप्रद रहन्छ। हुन त कोही कुनै व्यक्तिको पनि लग्न कुण्डलीको आधारमा मात्रै कसैको पनि जन्म कुण्डलीको फलादेश चाहिँ गर्न सकिँदैन, तर पनि कुनै पनि कुण्डलीको विस्तृत विश्लेषण गर्न गराउनका लागि पनि तपाईँ हामीले आधारभूत चिज र तत्त्व जुन हुन्छ त्यो चाहिँ राशि तथा लग्नबाट नै टिप्नुपर्ने भएको कारणले गर्दा तपाईँ हामीले यो कुरा चाहिँ जान्न नितान्त जरुरी छ। त्यसैले मैले तपाईहरूको बीचमा चाहिँ आज यो जानकारी प्रस्तुत गरिराखेको छु। यदि तपाईले आफ्नो जीवनकालमा सन्तान सुखको प्राप्तिका लागि लक्ष्मीको आरती गर्नु तथा ज्ञानको लागि चाहिँ तपाईले सरस्वतीको आरती तथा आराधना गर्नु तपाईको लागि विशेष लाभप्रद रहन्छ भने तपाईले चाहिँ आफ्नो जीवनकालमा एकल महिलालाई गरेको अपमान, एकल महिलामाथि गरेको दुर्व्यवहार तथा जीवनसाथीमाथि गरेको दुर्व्यवहारले चाहिँ तपाईको जीवनकालमा तपाईलाई सन्तान सुखको चाहिँ हानि गर्ने हुन्छ। यदि तपाईँ चाहिँ मिथुन लग्नको जातक हुनुहुन्छ यदि भने तपाईले आफ्नो जीवनकालमा सन्तान सुख तथा सन्तानद्वारा सुख पाउन चाहनुहुन्छ यदि भने तपाईँ यदि पुरुष हुनुहुन्छ भने तपाईको आफ्नो जीवनसाथीसँगको सम्बन्ध चाहिँ सुमधुर बनाइराख्न नितान्त जरुरी छ। अन्यथा यदि तपाईले आफ्नो जीवनसाथीसँग सम्बन्ध खराब गराउनु भएको खण्डमा तपाईको जीवनकालमा सन्तान सुख प्राप्तिमा चाहिँ व्यवधान मिल्नेछ भने सन्तानद्वारा प्राप्त हुने जुन सुख हुन्छ नि त्यो सुखमा समेत हानि गर्ने हुन्छ। यदि तपाईँ मिथुन लग्नको हुनुहुन्छ यदि भने तपाईले आफ्नो जीवनकालमा कोही कसैलाई पनि पैसा उधारो तथा सापटी चाहिँ नदिनु तपाईको लागि लाभप्रद रहन्छ। तपाईको जीवनकालमा तपाईले दिएको धन फस्ने योग तथा स्थिति निर्माण हुने भएकाले तपाईले आफ्नो जीवनकालमा धन चाहिँ कोही कसैलाई पनि दिनु हुँदैन। र मुख्यतः तपाईले आफ्नो जीवनकालमा कोही कुनै काम पेसा व्यवसाय आदि गर्दाखेरि तपाईले लोन लिएर चाहिँ काम गर्न सक्नुहुन्छ, तर तपाईका लागि लोन लिएर गरेको काम विशेष शुभ रहन्छ, तपाईका लागि लाभप्रद चाहिँ साबित हुन्छ, तर तपाईले आयमूलक क्षेत्रमा त्यसको लगानी गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो जीवनकालमा कोही कुनै प्रतिस्पर्धा आदिमा चाहिँ भाग लिँदै हुनुहुन्छ, कोही कुनै एक्जामिनेसन आदिको तयारी गर्दै हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ, तपाईले हनुमान चालिसाको पाठ गर्नु तपाईको लागि विशेष लाभप्रद रहन्छ। तपाईँ महिला हुनुहुन्छ, तपाईले मङ्गलबारको व्रत गर्नु तथा गणेशको उपासना गर्नु तपाईको लागि विशेष लाभप्रद रहन्छ। हनुमान चालिसाको पाठ गर्दा पुरुषका लागि आफ्नो जीवनकालमा आय आम्दानीको वृद्धि गर्न गराउन सहयोग गर्छ भने महिलाले आफ्नो जीवनकालमा चाहिँ गणेश भगवानको आरती गर्दा उहाँहरूको चाहिँ आय आम्दानी वृद्धि गर्न गराउन सहयोग गर्ने हुन्छ। र यदि तपाईँ चाहिँ तपाईको जन्मकुण्डलीको लग्नमा चाहिँ मिथुन राशि छ यदि भने तपाईले आफ्नो जीवनकालमा वर्षमा एकचोटि किन नहोस् तपाईले ब्लडको डोनेसन गर्नु तपाईको लागि विशेष लाभप्रद रहन्छ। र तपाईको आफ्नो जीवनकालमा चाहिँ तपाईले वर्दीवाला पुलिससँग चाहिँ कहिल्यै पनि दुश्मनी तथा जुन हुन्छ नि मुखमुखै लाग्ने त्यस्तो किसिमको चाहिँ व्यवहार कहिले पनि प्रदर्शन नगर्नु तपाईको लागि लाभप्रद रहन्छ। यदि तपाईले वर्दीवाला सुरक्षाकर्मी भनौँ, चाहे आर्मी हुन् चाहे पुलिस हुन्, उनीहरूसँगको दुश्मनी तपाईँका लागि चाहिँ हानिप्रद साबित हुन सक्ने खतरा भएकाले तपाईँले वर्दीवाला व्यक्तिसँग चाहिँ दुश्मनी नलिनु तपाईँका लागि लाभप्रद रहन्छ। र तपाईँले आफ्नो जीवनकालमा तपाईँलाई सम्भव हुन्छ यदि भने पुलिस चौकीमा कोही कुनै गिफ्ट दिन सक्नुहुन्छ यदि भने, जस्तो घडी, पानी खाने फिल्टर लगायतका कुनै पनि चिज पुलिस चौकीमा तपाईँले गिफ्टको रूपमा दिन सक्नुहुन्छ यदि भने यो स्थिति चाहिँ तपाईँको लागि लाभप्रद रहन्छ। मुख्यतः तपाईँको आय आम्दानीका लागि विशेष शुभ रहन्छ। त्यसै गरी तपाईँको जीवनकालमा तपाईँको दाम्पत्य जीवन तथा कर्म क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्नका लागि तपाईँले चाहिँ आफ्नो जीवनकालमा चाहिँ मुख्य रूपमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा गुरु तथा गुरुतुल्य व्यक्तिको अपमान गर्नबाट चाहिँ जोगिनुपर्ने हुन्छ। यदि तपाईँले गुरु तथा गुरुतुल्य व्यक्तिको अपमान गर्नुभयो यदि जीवनमा भने तपाईँको दाम्पत्य जीवन तथा पेसागत क्षेत्रमा समेत त्यसको खराब प्रभाव पर्ने भएकाले तपाईँले चाहिँ गुरु तथा गुरुतुल्य व्यक्तिलाई अपमान गर्नबाट चाहिँ हमेसा जोगिनुपर्छ। फेरि अर्को कुरा, गुरु जो हुन्छन् नि, गुरु चाहिँ सन्तानको पनि कारक हुन्छन् जो कोहीको कुण्डलीमा, त्यही कारणले गर्दाखेरि चाहिँ र विशेष त तपाईँ चाहिँ मिथुन लग्नको जातक हुनुहुन्छ भने गुरु तथा गुरुतुल्य व्यक्तिको अपमान कहिले पनि नगर्नुहोस्। यदि तपाईँको कुल पुरोहित हुनुहुन्छ यदि भने तपाईँलाई सम्भव हुन्छ यदि भने तपाईँले आफ्नो कुल पुरोहितको चाहिँ मुखबाट आशीर्वाद ग्रहण गर्नु तपाईँको लागि विशेष लाभप्रद रहन्छ। तपाईँले आफ्नो जीवनकालमा आफ्नो कुल पुरोहितसँग बेला बेलामा आशीर्वाद लिने तथा तपाईँलाई सम्भव हुँदा तपाईँको आर्थिक स्थितिले भ्याउँछ भने ससानो उपहार नै किन नहोस् आफ्नो कुल पुरोहितलाई तपाईँले सानो उपहार दिनुभयो यदि भने पनि तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाउन अनि तपाईँको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ तपाईँले भने त्यसलाई स्मुथली अगाडि बढाउन र तपाईँको पेसागत क्षेत्रमा समेत उन्नति र प्रगति गर्नका लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। र तपाईँको जन्मकुण्डलीको आधारमा चाहिँ तपाईँको लग्न कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि यदि तपाईँ चाहिँ मिथुन लग्नको हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो कार्यक्षेत्रमा, तपाईँले आफ्नो व्यापारको स्थानमा चाहिँ विष्णु नारायणको चाहिँ एउटा तस्बिर चाहिँ अनिवार्य लगाउनु होला। यदि तपाईँले चाहिँ विष्णु नारायणको तस्बिर लगाउनु भएको खण्डमा तपाईँको जीवनकालमा तपाईँले गरेको व्यापार व्यवसायमा उन्नति र प्रगति हुनेछ भने तपाईँ यदि जागिरी हुनुहुन्छ, जब होल्डर हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा आफ्नो वालेटमा आफ्नो गुरुको तस्बिर अनिवार्य रूपमा राख्नुहोस्, जुन तपाईँको लागि विशेष लाभप्रद रहन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ मिथुन लग्नको चाहिँ जातक हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा बाबा भोलेनाथको उपासना गर्नु तपाईँको लागि विशेष लाभप्रद रहन्छ भने तपाईँले चाहिँ इष्टदेवको रूपमा लक्ष्मीलाई चाहिँ आरती गर्नुपर्ने हुन्छ, लक्ष्मीको चाहिँ स्मरण गर्नुपर्ने हुन्छ। विशेष त तपाईँले इष्टदेवको रूपमा चाहिँ लक्ष्मी नारायणको पूजा अर्चना गर्ने गर्नुहोस्, इष्टदेव लक्ष्मी नारायणलाई मान्ने गर्नुहोस् र उपासना तपाईँले बाबा भोलेनाथको गर्न सक्नुहुन्छ। बाबा भोलेनाथको उपासना गर्दा तपाईँको भाग्य वृद्धिका लागि सहयोग गर्ने हुन्छ भने तपाईँलाई आफ्नो जीवनकालमा दीर्घ रोगबाट जोगिनका लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। र बाबा भोलेनाथको तपाईँले चाहिँ उपासना गर्दाखेरि चाहिँ मुख्यतः तपाईँलाई आफ्नो जीवनकालमा तपाईँको आयुको वृद्धि गर्न तथा तपाईँलाई दीर्घ रोगबाट चाहिँ जोगिनका लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। त्यसो त तपाईँ यदि मिथुन लग्नको जातक हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा विशेष गरेर तपाईँले हरियो कलरलाई आफ्नो जीवनकालमा बहुत अधिक प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ सेतो कलरको पनि प्रयोग गर्न सक्नुहुन्छ। सेतो कलर पनि तपाईँको लागि शुभ रहन्छ, लाभप्रद रहन्छ। र त्यसै गरी चाहिँ तपाईँले कालो कलरलाई पनि आफ्नो दैनिक जीवन व्यवहारमा प्रयोग गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि लाभप्रद रहन्छ। तर तपाईँले अधिकभन्दा अधिक चाहिँ प्रयोग नगर्ने कलर भनेको चाहिँ तपाईँले रातो कलर प्रयोग गर्नुबाट जोगिनुपर्छ भने रातो कलर एक नम्बरमा जोगिनुपर्छ। त्यस पछाडि चाहिँ तपाईँले पहेँलो कलरलाई पनि बहुत अधिक प्रयोग चाहिँ गर्नु हुँदैन। त्यसो त तपाईँले आफ्नो जीवनकालमा वायव्य दिशाको चाहिँ यात्रा गर्नु तपाईँको लागि लाभप्रद रहन्छ भने पश्चिम दिशाको यात्रा र उत्तर दिशाको यात्रा पनि तपाईँको जीवनकालमा विशेष लाभप्रद रहन्छ। तपाईँले आफ्नो जीवनकालमा कोही कुनै पेसा व्यवसाय आदि गर्दा विशेष त चाहिँ जुन तपाईँले पेसा व्यवसाय आदि गर्नुहुन्छ त्यो पेसा व्यवसाय गर्दाखेरि चाहिँ शिक्षा तथा शिक्षा रिलेटेड क्षेत्रको पेसा व्यवसाय गर्न सक्नुहुन्छ। त्यस पछाडि सौन्दर्य प्रसाधनसँग सम्बन्धित क्षेत्रको पेसा व्यवसाय गर्न सक्नुहुन्छ। टिचिङको फिल्ड तपाईँको लागि लाभप्रद देखिन्छ। यदि तपाईँ मिथुन लग्नको चाहिँ हुनुहुन्छ भने तपाईँलाई टिचिङ फिल्ड पनि तपाईँको लागि शुभ रहन्छ। र तपाईँले चाहिँ व्यापार गर्नु पर्दाखेरि पुस्तक तथा पुस्तक रिलेटेड क्षेत्र तथा कर्मकाण्डको क्षेत्र, ज्योतिष तथा कर्मकाण्डको क्षेत्र पनि तपाईँको लागि लाभप्रद साबित हुन्छ भने तपाईँले आफ्नो जीवनकालमा चाहिँ फिल्म स्टडिज आदि चाहिँ गर्न चाहेको खण्डमा पनि यो क्षेत्र पनि तपाईँको लागि लाभप्रद रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले मिथुन लग्नको जातकको रहस्यसँग सम्बन्धित विषयवस्तुमाथि प्रकाश पार्ने कोसिस गरेको छु। आजको यो सामग्रीबाट तपाईँले आजको यो सामग्री हेर्नुभयो र यदि तपाईँ लग्नको हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनकालमा उन्नति र प्रगतिका लागि के के कुरामा विचार गर्ने, तपाईँको चाहिँ कमजोर पक्ष र पाटो के हो त्यो कुरा पनि तपाईँले जान्न सक्नुहुन्छ। र यदि तपाईँ मिथुन लग्नको हुनुहुन्छ भने तपाईँको सबैभन्दा राम्रो पक्ष र पाटो के हो त भन्दा तपाईँ रोमान्टिक प्रकृतिको हुनुहुन्छ र तपाईँ चाहिँ शारीरिक परिश्रम गर्ने भन्दा पनि तपाईँ बौद्धिक परिश्रम गर्नका लागि तपाईँको जन्म भएको हो। तपाईँ चाहिँ बौद्धिकताको हिसाबले तपाईँ अत्यन्त बलवान हुनुहुन्छ। तपाईँले आफ्नो जीवनकालमा शारीरिक परिश्रम गर्नुभन्दा बौद्धिक क्षेत्रमा कार्य गर्न तथा ट्रेडिङको क्षेत्रमा कार्य गर्नका लागि तपाईँलाई चाहिँ तपाईँको कुण्डलीको लग्नले चाहिँ तपाईँलाई सपोर्ट गर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँले यो कुरालाई ख्याल गर्नुभयो भने अवश्य पनि तपाईँले आफ्नो जीवनकालमा लाभ आर्जन गर्न सक्नुहुनेछ। त्यसो त आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गरेको सामग्री तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु र भोलिका दिनमा क्रमशः मैले क्रमशः चाहिँ सम्पूर्ण लग्नको बारेमा जानकारी प्रस्तुत गर्नेछु, जुन जानकारीबाट तपाईँलाई आफ्नो जीवनकालमा केही न केही चिज जान्न, बुझ्न र सिक्नका लागि तपाईँलाई सहयोग गर्नेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। यदि तपाईँलाई आफ्नो चिना तथा जन्मकुण्डलीसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।